पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको वचनको शीर्षक चाहिँ छ ख्रीष्ट अथवा येशूले किन रगत बगाउनु भयो अथवा रगत चाहिँ कसको लागि बगाउनु भयो। आज हामीलाई होइन कतिपयलाई थाहा छ र कतिपयलाई थाहा छैन होला, येशू ख्रीष्टले रगत किन बगाउनु भयो र कसको लागि बगाउनु भयो। हामीले होइन रगत धेरै तरिकाले चाहिँ हेर्ने भने रगत बगाएको हामी देख्छौँ, बलि चढाएर रगत बगाएको देख्छौँ होइन, कति तपाईँको एक्सिडेन्ट परेर दुर्घटना परेर रगत बगाएको देख्छौँ। अनि त्यो रगतको चाहिँ मूल्य छैन। तर आज हाम्रो येशू ख्रीष्टले जुन रगत बगाउनु भयो नि, 317 नम्बरको त्यहाँ भजनमा लेखेको छ, कति होला मूल्य होइन रगत येशूको भनेर, कति होला मूल्य येशूको प्रेमको भनेर यति राम्रो त्यहाँ कोरस पनि गाएको छ। आज साँच्ची नै मान्छेको मूल्य तोकिएको छ होइन, मान्छेको रगतको मूल्य तोकिएको छ। एउटा प्रति व्यक्ति मऱ्यो भने होइन 5 लाख 10 लाख 15 लाख होइन क्षतिपूर्ति दिन्छन्। तर आज तपाईँ र मेरो येशू ख्रीष्टको रगतको मूल्य कति होला हामी भन्न सक्दैनौँ। यति मूल्य छ येशू ख्रीष्टको रगत, यति बहुमूल्य छ, हामी मूल्य गर्नै सक्दैनौँ। येशू ख्रीष्टको रगतलाई हामी किन्नै सक्दैनौँ। हालेलुया। र म वचनतिर जानेछु। है मैले भने कि आज साँच्ची नै येशू ख्रीष्टको रगत चाहिँ यति होइन अमूल्य छ, हामी किन्नै सक्दैनौँ, हामी तुलनै गर्न सक्दैनौँ। र किन र कसको निम्ति येशूले रगत बगाउनु भयो तपाईँले सोध्नुहोस्। हामी भन्छौँ तेरो निम्ति, तपाईँको निम्ति येशूले रगत बगाउनु भन्छ होला, तर हामी भन्छौँ मेरो निम्ति चाहिँ येशूले रगत बगाउनु भयो भनेर हामी होइन, तर हामी भन्न सक्दैनौँ होला। तर आज तपाईँले बुझ्नुहुनेछ र म तपाईँलाई होइन बुझाउन कोसिस गर्नेछु कि येशू ख्रीष्टले त्यो रगत कसको निम्ति बगाउनु भयो। तपाईँले यो स्वीकार्न सक्नु पर्यो कि मेरो निम्ति येशूले रगत बगाउनु भयो।
Amen.
हालेलुया। साँच्ची नै एकले स्वीकार गर्न सकौँ कि येशू ख्रीष्टले चाहिँ मेरो निम्ति चाहिँ रगत बगाउनु भयो, तपाईँको निम्ति मेरो निम्ति येशूले रगत बगाउनु भयो। अनि तपाईँलाई यो प्रश्न उठ्न सक्छ कि तपाईँलाई यो जिज्ञासा जान सक्छ कि म चाहिँ पापी नै थिइनँ, अनि कसरी होइन येशूले मेरो निम्ति रगत बगाउनु भयो भनेर चाहिँ तपाईँले त्यतिर जानु सक्नुहुन्छ। तपाईँले पढ्नुहोस् भजन सङ्ग्रह 51:5 पढ्नुहोस्, त्यहाँ भनेको छ कि म जन्मदाखेरि नै म पापी थिएँ, मेरो आमाले गर्भ धारण गर्नुभन्दा पहिलादेखि चाहिँ म चाहिँ पापी थिएँ भनेर त्यहाँ वचनमा भनेको छ। आज साँच्ची नै हामी चाहिँ पाप बिनाको कोही पनि छैनौँ, हामी सबैले पाप गरेका छौँ। अनि यो पापको क्षमा गर्न चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। आफ्नो एकमात्र पुत्र परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। हालेलुया। अनि येशू ख्रीष्टको रगत चाहिँ बगाउनु एकदम जरुरत थियो। आज हेऱ्यो भने चाहिँ क्रुसमा चाहिँ होइन येशू ख्रीष्ट सँगै दुईजना अरू व्यक्तिलाई पनि टाँगेको थियो, अनि बिचमा येशू ख्रीष्टलाई टाँगेको थियो। येशूको सट्टामा चाहिँ ती दुईजनालाई मात्रै क्रुसमा टाँगेर रगत बगाएको भए के तपाईँको पाप क्षमा हुन्थ्यो? अवश्य नै हुने थिएन। किन भन्दाखेरि यो पहिल्यै योजना थियो कि परमेश्वरको योजना थियो, जब परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारलाई पठाउनु भयो अनि जुन क्रुसमा येशूले टाँग्यो र येशू ख्रीष्टको रगत बाहेक तपाईँ र मेरो पाप चाहिँ शुद्ध हुन सक्दैन र शुद्ध पनि भएको छैन। र हामीले गरेको पाप क्षमा गर्नको निम्ति अनि शुद्ध गर्नको निम्ति, धुनको निम्ति, पखाल्नको निम्ति होइन चाहिँ येशू ख्रीष्टले रगत बगाउनु भयो। त्यो कसको निम्ति? तपाईँको निम्ति, हामी सबैको निम्ति। तपाईँले चाहिँ भन्नु सक्नु पर्यो कि म चाहिँ पापी थिएँ, मेरो पाप क्षमा गर्नु चाहिँ येशूले रगत बगाउनु भयो। हालेलुया। भनेपछि अब येशूले रगत त बगाउनु भयो, विभिन्न अङ्गबाट, विभिन्न शरीरको अङ्गबाट रगत बगाउनु भएको छ येशूले। हामीले देखेको छौँ होइन, कतिपय फिल्ममा हामीले देखेको छौँ येशूले रगत चाहिँ शरीरको 6-7 ठाउँमा चाहिँ रगत बगाउनु भएको छ। पाउबाट बगाउनु भएको छ, हातबाट बगाउनु भएको छ, कोखाबाट बगाउनु भएको छ होइन, शिरबाट बगाउनु भएको छ, निधारबाट बगाउनु भएको छ येशूले रगत। अनि त्यहाँ रगत मात्रै बगाउनु भएको छैन, येशूले 3 कुरा बगाउनु भएको छ। एउटा आँसु पनि बगाउनु भएको छ होइन, पसिना पनि बगाउनु भएको छ, अनि झन् धेरै रगत बगाउनु भएको छ। यो कसको निम्ति बगाउनु भयो? हामीले भन्नु पर्यो कि मेरो निम्ति चाहिँ येशू ख्रीष्टले रगत बगाउनु भएको छ, आँसु बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, ती सबै चाहिँ मेरो निम्ति भनेर हामीले भन्न सक्नुपर्छ। हालेलुया। र विशेष गरेर म सातवटा मात्रै बाइबलको पद तपाईँलाई भन्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ लुका 22:20 यहाँ के लेखेको रहेछ, यदि तपाईँहरू कसैले पाउनु भने पढ्न सक्नुहुन्छ। लुका 22:20 यदि पाउनु म पढिन्छु। यहाँ लुका 22:20 मा यसो लेखेको छ। लुका 22:20 यसो लेखेको छ यहाँ, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। हालेलुया। म विशेष गरेर सातवटा कुरा तपाईँलाई भन्न चाहन्छु आज बाइबलको पदद्वारा। किन बगाउनु भयो रगत भन्दाखेरि येशू ख्रीष्टले चाहिँ के भनेको छ भन्दाखेरि, यसै गरी जो प्रभु भोजमा उहाँले खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाएको मेरो रगतको स्थापित गर्ने नयाँ करार हो। किन रगत बगाउनु भयो भन्दाखेरि नयाँ करार एउटा स्थापना गर्नको निम्ति, स्थापित गर्नको निम्ति, नयाँ करार दिनको निम्ति येशू ख्रीष्टले के गर्नुभयो? रगत बगाउनु भयो। नयाँ करारलाई स्थापना गर्नको निम्ति येशूले रगत बगाउनु भयो। आज साँच्चै जुन दिन येशूले रगत बगाउनु भएको थियो नि, त्यो रगत आज पनि आलो छ। अनि परमेश्वरले भन्दै हुन्छ कि, अथवा येशूले भन्दै हुन्छ कि जुन रगत चाहिँ बगाउनु भयो नि, त्यो रगत चाहिँ तिमीलाई नयाँ करार स्थापना गर्नको निम्ति, नयाँ करार चाहिँ मैले तिमीलाई, यो चाहिँ नयाँ करार चाहिँ तिमीहरूको स्थापित गर्नको निम्ति, नयाँ करार राख्नको निम्ति चाहिँ मैले तिमीहरूको निम्ति चाहिँ रगत बगाएको छु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। त्यत्तिकै रगत बगाउनु भएको छैन येशू ख्रीष्टले, हैन? हामीले पनि कसैको निम्ति बलिदान हामी दिन सक्दैनौँ, होइन? हामी यति कति धेरै मिल्ने साथी हुन्छौँ, कति धेरै माया गरेको साथी हुन्छौँ, कति धेरै माया गरेको आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्छन्, उनीहरूको लागि हामी केही पनि गर्न सक्दैनौँ। चाहे हामी पसिना पनि बगाउन सक्दैनौँ, आँसु पनि बगाउन सक्दैनौँ, रगत त परै जाओस्। तर आज तपाईँ यति धेरै येशूले प्रेम गर्नुभएको छ कि तपाईँहरूलाई चाहिँ एउटा नयाँ करार स्थापना गर्नको निम्ति उहाँले रगत बगाउनु भयो। हालेलुया।
आमेन।
र दोस्रो मत्ती 26:28, दोस्रो नम्बर म वाचन गर्छु। मत्ती 26:28 लेखेको छ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। हालेलुया। हेर्नुहोस् है, येशू ख्रीष्टले किन रगत बगाउनु भयो भन्दाखेरि यहाँ भनेको छ मत्ती 26:28 मा, किनभने त्यो नयाँ करारको मेरो रगत हो। येशूले भन्दै हुन्छ किन रगत बगाउनु भन्दाखेरि, किनभने यो नयाँ करारको चाहिँ मेरो रगत हो। नयाँ करार स्थापना गर्नको निम्ति चाहिँ मैले तिमीहरूको निम्ति रगत बगाएको हो, जो धेरैका निम्ति पापको प्रायश्चितको निम्ति बगाउनु भएको। त्यत्तिकै येशू ख्रीष्टले रगत बगाउनु भएको छैन। हामी चाहिँ पापी थियौँ अनि हाम्रो पाप क्षमा गर्नको निम्ति, पापको प्रायश्चित गर्नको निम्ति चाहिँ उहाँले रगत बगाउनु भयो। उहाँ चाहिँ क्रुसमा बलिदान दिएर चाहिँ रगत बगाउनु भयो। हुन्छ, उसलाई त्यो क्रुसमा टाँगेर येशूले कति दुःख थियो होला, कति समस्या थियो होला, होइन, कति घृणा सहनु भएको थियो, कति थुकाए कुटाए, कति कोर्रा खानु भएको थियो, त्यसै रगत बगाउनु भएको छैन। तर उहाँलाई चाहिँ रगत बगाएको छ। त्यो रगत चाहिँ कसको निम्ति बगाउनु भयो र किन बगाउनु भन्दाखेरि हामी पापी थियौँ, हाम्रो पापको प्रायश्चित गर्नको निम्ति, हामीले गरेको पापको चाहिँ पाप चाहिँ क्षमा गर्नको निम्ति उहाँलाई चाहिँ रगत बगाउनु भयो भनेर चाहिँ यहाँ वचनमा भनेको छ। हालेलुया।
आमेन।
त्यस्तै गरेर तेस्रो नम्बर कलसी 1:20, म एकदम छोटकरी लानेछु। कलसी 1:20 यहाँ चाहिँ लेखेको छ, कलसी 1:20 मा, र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर प्रभुको पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलाप ल्याउनु भयो। हालेलुया। येशू ख्रीष्टले किन रगत बगाउनु भन्दाखेरि यहाँ के भन्नुपर्छ भन्दाखेरि हामीले चाहिँ मेल मिलाप गर्नको निम्ति, परमेश्वरको परमेश्वरसँग चाहिँ एक आपसमा होइन मिलापमा रहनको निम्ति, मिलाप गर्नको निम्ति उहाँले चाहिँ रगत बगाउनु भएको छ। हामी होइन हेऱ्यो भने चाहिँ हिन्दू धर्म अनुसार चाहिँ के गर्छौँ, किन रगत बगाउँछौँ भन्दाखेरि त्यहाँ होइन हरेक पशुलाई चाहिँ बलिदान दिइन्छ होइन, अनि रगत बगाइन्छ। त्यहाँबाट चाहिँ के गर्छ भने चाहिँ एउटा बलि चढाइन्छ नि, त्यो बलि चाहिँ शान्ति होस् होइन, अथवा कुनै भाकल गरेर त्यो पुरा छैन बलि चाहिँ रगतहरू चढाइन्छ नि। तर आज येशू ख्रीष्टको रगत चाहिँ किन बगाएको रहेछ भन्दाखेरि मानिसलाई शान्ति, मेलमिलाप, एक आपसमा होइन मेलमिलाप गराउनको निम्ति, एक आपसमा चाहिँ एकतामा राख्नको निम्ति चाहिँ उहाँले अमूल्य रगत बगाउनु भएको छ। हालेलुया।
आमेन।
यहाँ त्यही कुरा भनेको छ कि कलस्सी 1:20 फेरि पनि तपाईँलाई म दोहोऱ्याउन चाहन्छु। र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा, होइन, रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आज साँच्ची नै येशू ख्रीष्ट चाहिँ जुन रगत बगाउनु भयो, त्यो रगतको चाहिँ होइन मूल्य हामी त्यसलाई चाहिँ निर्धारण गर्न सकिँदैन, मूल्य हामी तोक्न सकिँदैन। यति धेरै उहाँले चाहिँ रगत बगाउनु छ, अमूल्य रगत बगाउनु भएको छ। आज हामीले आज येशूको रगतको हामीले यो बुझ्नुपर्छ कि किन रगत बगाउनु भन्दाखेरि हामीले चाहिँ मेल मिलाप बनाउनको निम्ति उहाँले रगत बगाउनु भयो। हालेलुया। मैले तिनवटा पोइन्ट भनिसकेँ र अर्को चौथो पोइन्ट चाहिँ रोमी 5:9, यो तपाईँले कसैले पाउनु पर्न सक्नुहुन्छ।
आमेन।
रोमी 5:9।
यसकारण उहाँले रगतद्वारा धार्मिक ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बाँच्ने छौँ। आमेन।
धन्यवाद पास्टरलाई वचन पढ्नु भएको निम्ति। यहाँ भनेको छ रोमी 5:9 यसकारण उहाँको रगत र धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। हालेलुया। आज साँच्ची नै परमेश्वरको रगतद्वारा चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ बचाउनुहुन्छ। किन भन्दाखेरि परमेश्वरको नजरमा हामीलाई चाहिँ धर्मी हुनको लागि, हामी चाहिँ धर्मी बनाउनको निम्ति हामीले पाप गरेका थियौँ अनि हामीलाई पापबाट क्षमा गरेर चाहिँ उहाँले हाम्रो पापले धोएर पखालेर अनि हामीलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो, धर्मी ठहराउनको निम्ति चाहिँ उहाँले रगत बगाउनु भयो। त्यसै रगत बगाउनु भएको छैन। हामी चाहिँ रगत अरूको निम्ति बगायौँ भने स्वार्थको लागि रगत बगाउँछौँ होला, अरूको निम्ति हामी होइन पसिना बगायौँ भने केही पाउने आशा लिएर बगाउँछौँ होला, अरूको निम्ति हामी रुन्छौँ भने होइन त्यहाँ पनि कुनै स्वार्थ होला। तर येशू ख्रीष्टले जुन तपाईँको निम्ति रगत बगाउनु भयो नि, त्यो निष्पक्ष, स्वार्थहीन होइन, स्वार्थ राख्नु भएन उहाँले रगत बगाउनुको निम्ति, निस्वार्थ चाहिँ उहाँले रगत बगाउनु भयो। अनि किन बगाउनु भयो भन्दाखेरि हामी प्रत्येकलाई धर्मी बनाउनको निम्ति, हामी प्रत्येकलाई बचाउनको निम्ति, हामी कोही पनि पापी नहौँ, पापमा चाहिँ हामी नमरौँ भनेर चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति रगत बगाउनु भयो। धर्मी बनाउनको निम्ति, धर्मी राख्नको निम्ति हामीले चाहिँ उहाँले रगत बगाउनु भयो भनेर चाहिँ यहाँ भनेको छ। हालेलुया। त्यस्तै गरेर म जान्छु पाँचौँ नम्बरमा हिब्रू 9:14। त्यो पनि कसैले पाउनु पर्नुहुन्छ। हिब्रू 9:14 त्यहाँ के लेखेको रहेछ हिब्रू 9:14मा?
ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
धन्यवाद भाइलाई वचन पढ्ने निम्ति। यसो लेखेको छ हिब्रू 9:14मा के लेखेको छ भने ख्रीष्टको रगत त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। हालेलुया। किन परमेश्वरले येशूले चाहिँ रगत बगाउनु भयो भन्दाखेरि विवेकलाई मरेका कामहरूबाट चाहिँ शुद्ध बनाउनको निम्ति उहाँले रगत बगाउनु भयो।
आमेन।
जो मरेका विवेक थिए उनीहरूलाई चाहिँ उनीहरूको नजरमा चाहिँ जो मरेका थिए होइन, उनीहरूलाई चाहिँ कामलाई चाहिँ शुद्ध बनाउनको निम्ति। आज किन येशूले रगत बगाउनु भन्दाखेरि हामीले चाहिँ शुद्ध पार्नको निम्ति, हामी चाहिँ पापमा चाहिँ हामी अशुद्ध थियौँ, हामीले पाप गरेका थियौँ होइन, हामी चाहिँ पापी थियौँ। अनि हाम्रो पापको निम्ति चाहिँ अरू कोहीलाई पनि बलिदान दिएर अथवा अरू कसैको पनि रगतद्वारा चाहिँ हाम्रो पाप चाहिँ शुद्ध हुने थिएन। येशू ख्रीष्ट त्यो रगतै बगाउनु पर्ने थियो। अनि किन रगत बगाउनु पर्दाखेरि हामीलाई चाहिँ हाम्रो विवेकहरूलाई, जो विवेक चाहिँ हाम्रो मरेको थियो, त्यो विवेक मरेकाहरूलाई चाहिँ कामबाट हामीलाई शुद्ध गराउनु निम्ति चाहिँ उहाँले हाम्रो निम्ति ख्रीष्ट येशूले चाहिँ रगत बगाउनु भयो भने चाहिँ यहाँ भनेको छ। हालेलुया। र अब दुईटा मात्रै छ, अर्को हामी हेर्नेछौँ छैटौँ नम्बरमा। मैले पाँचवटा पदहरू भनिसकेँ, पाँचवटा बुँदाहरू भनिसकेँ र छैटौँ बुँदा चाहिँ पहिलो पत्रुस 1:18-19 म यसलाई वाचन गर्छु। पहिलो पत्रुस 1:18-19 मा यसो लेखेको छ, यहाँ यसो लेखेको छ, पहिलो पत्रुस 1:18-19 तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटेका होइनौ। र 19 मा छ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याएको। हालेलुया। हेर्नुहोस्, अघि मैले भने कि आज साँच्ची नै तपाईँ र मलाई चाहिँ यसुले चाहिँ किन्नु भएको छ, यति धेरै मूल्यमा हामीलाई किन्नु भएको छ। हामी चाहिँ पापमा फँसेका थियौँ, त्यो पापबाट हामीलाई निकाल्नको निम्ति चाहिँ उहाँले चाहिँ हामीलाई किन ल्याउनु भएको छ? यहाँ भनिन्छ कि 18 भन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटेका होइनौ। आज परमेश्वरले तपाईँ र मलाई भन्दै हुन्छ कि हामीले होइन सुन चाँदी किन्छौँ, कुनै पशु पक्षी किन्छौँ, बहुमूल्य होइन पैसा लगाएर हामी किन्छौँ नि, त्यसरी किनेको होइनौ तिमीहरू चाहिँ। र तिमीहरू चाहिँ मैले चाहिँ मेरो बहुमूल्य होइन, मूल्यै नभएको मेरो यति धेरै मूल्य छन् कि त्यो मूल्य चाहिँ हामी तुलना गर्न सक्ने सिकेको त्यो रगतद्वारा चाहिँ तिमीहरू चाहिँ किनेको भनेर चाहिँ तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ। हाम्रो मूल्य हेर्नु त कति धेरै परमेश्वरले दिनुभएको थियो भनिन्छ, 19 भन्नुभएको छ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्टिएका हो। आज हामीले चाहिँ साँच्ची नै तपाईँ र मलाई होइन येशू ख्रीष्टले चाहिँ एउटा निष्खोट होइन, निष्कलङ्क, चोट नभएको भनौँ होइन, एउटा कुनै पनि दाग नभएको जस्तो थुमाको, यहाँ थुमाको उदाहरण दिएको छ। जसरी होइन थुमालाई बलि चढाउन लगेको थियो र थुमा चाहिँ निर्दोष थियो, निष्कलङ्क थियो, चोट रहित थियो, निर्दोष थियो होइन। त्यसरी नै आज येशू ख्रीष्ट, हाम्रो येशू ख्रीष्ट पनि निर्दोष हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो। त्यस्तो उहाँको रगतले तपाईँ र मलाई चाहिँ किन्नु भएको छ आज हामीलाई येशू ख्रीष्टले। तपाईँले सोध्नुहुन्छ होला, मलाई त येशू ख्रीष्टले किन्नु भएको छैन होइन, म त त्यत्तिकै म त क्रिस्चियन भएर हिँडेको छु, मेरो निम्ति येशूले रगत बगाउनु भएको छैन, मलाई किन्नु भएको छैन, मलाई छुटकारा दिनुभएको छैन, मलाई छुटकारा ल्याउनु भएको छैन भनेर तपाईँले सोध्दै हुनुहुन्छ भने यो वचन पढ्नुहोस्। तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, भन्नुभएको छ कि तपाईँलाई बहुमूल्य मूल्य लाएर तपाईँलाई किन्नु भएको छ। हालेलुया। के को लागि किन्नुभयो भन्दाखेरि तपाईँलाई बचाउनको निम्ति किन्नुभयो। हालेलुया। अथवा मानिसलाई उद्धार गर्नको निम्ति, पाप क्षमा गर्नको निम्ति, पाप धुनको निम्ति चाहिँ तपाईँलाई किन्नुभयो। तपाईँको आत्मा, तपाईँको शरीर चाहिँ बचोस् अथवा बचाउनुको निम्ति उहाँले चाहिँ तपाईँ प्रत्येकलाई बहुमूल्य लाएर उहाँले चाहिँ आफ्नो शरीरको बलिदान दिएर तपाईँलाई किन्नु भएको छ। रगत बगाएर तपाईँलाई किन्नु भएको छ। तपाईँलाई त्यत्तिकै परमेश्वरले ग्रहण गर्नुभएको छैन, उहाँले लगानी लगाएर होइन, जसरी हामीले उदाहरणको निम्ति हाम्रो नानीलाई होइन एउटा उज्जवल भविष्यको निम्ति हामी लगानी लगाएर हामी पढाउँछौँ, त्यस्तै परमेश्वरले पनि तपाईँ र मलाई उज्जवल भविष्य बनाउनको निम्ति करोडौँ करोडौँ लाखौँ लाखौँ लगानी लगाएर तपाईँ र मलाई चाहिँ दासत्वबाट र पापबाट चाहिँ उहाँले हामीलाई किनेर ल्याउनु भएको छ। हालेलुया। र अन्तिम पोइन्ट म छवटा भन्छ क्या, र सातवटामा म जानेछु। एसिपी 1:7। यो वचन यहाँ यति पढिसकेर म अन्त गर्न चाहन्छु। एसिपी 1:7 एपिसी, यदि कसैले पाउनु भने पढ्न सक्नुहुन्छ।
उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ।
धन्यवाद बहिनी वचन पढ्नु भएको निम्ति। यहाँ भनेको छ एपिसी 1:7 भनेको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। हालेलुया। हेर्नुहोस् है, आज साँच्ची नै हाम्रो पापको क्षमा गर्नलाई चाहिँ उहाँले क्रुसको निम्ति अथवा क्रुसमा चाहिँ उहाँले रगत बगाउनु भएको छ। आज हामी पापी भएको कारणले हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँले चाहिँ क्रुसमा रगत बगाउनु भएको छ।
कसको निम्ति भन्दाखेरि हाम्रो निम्ति। हामी पापी थियौँ अनि हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँले क्रुसमा रगत बगाउनु भएको छ। त्यत्तिकै रगत बगाएको भएको छैन येशू ख्रीष्टले, होइन? उहाँले चाहनु भएको भए जो उहाँलाई क्रुसमा टाँगेको थियो त्यो क्रुसबाट उहाँ निस्कन सक्नुहुन्थ्यो, तर यो थियो कि उहाँको क्रुस बिना हामीले गरेको हाम्रो पाप चाहिँ क्षमा हुने थिएन। त्यही कारणले उहाँले चाहिँ होइन क्रुसमा टाँगिनु भयो अनि क्रुसमा टाँगेर चाहिँ उहाँले रगत बगाउनु भयो। अनि जुन रगतले चाहिँ आज तपाईँ र मेरो पापलाई चाहिँ उहाँले धुनु भएको छ, पापबाट हामीलाई चाहिँ उद्धार गर्नुभएको छ, पापबाट हामीलाई छुटकारा उहाँले गर्नुभएको छ। जबकि येशूको रगत बाहेक हाम्रो पाप चाहिँ हामी छुटकारा पाउँदैनौँ। जब येशूले रगत बगाउनु भयो अनि मात्र हामीले गरेको पाप चाहिँ पापबाट हामीले छुटकारा पाएका छौँ। हालेलुया। र भन्न चाहन्छु म तपाईँहरूलाई, आज जसले चाहिँ पश्चाताप गर्छ र परमेश्वरलाई चाहिँ होइन विश्वास गर्छ उनीहरूको मात्रै पाप क्षमा हुन्छ। आज तपाईँ हामी पनि होइन पाप क्षमा गर्नको निम्ति अथवा हामी चाहिँ केही कुरा माग्छौँ, केही कुरा गर्छौँ भने अनि जब हामी चाहिँ पश्चाताप गर्दैनौँ भने अनि विश्वास गर्दैनौँ भने तपाईँले पापबाट क्षमा हुन पाउन सक्नुहुन्न, किनकि तपाईँको निम्ति येशूले यति धेरै रगत बगाउनु भएको छ, त्यो रगतको चाहिँ मूल्यै छैन। त्यति धेरै मूल्य चाहिँ तपाईँ मेरो निम्ति येशूले बगाउनु भएको छ। अनि साँच्चै नै हामीले चाहिँ येशूलाई हामीले जो रगत बगाउनु त्यो मूल्य चाहिँ हामीले तुलना गऱ्यौँ भने, कल्पना गऱ्यौँ भने होइन, जब क्रुसमा टाँगेको त्यहाँ एकदमै दुःख कष्ट होइन यसरी रुनु भएको छ। अनि जो क्रुस उहाँले बोकाएको छ अनि त्यो क्रुसमा चाहिँ उहाँ रुँदै रुँदै पसिनै पसिना भएर होइन उहाँ आफैले आफैले टाँग्ने क्रुस चाहिँ उहाँले आफैले बोक्नु भएको छ। अनि त्यो पसिना मात्रै बगाउनु भएन, आँसु पनि बगाउनु भयो। आँसु मात्रै बगाउनु भएन, उहाँले चाहिँ रगत बगाउनु भयो। त्यो रगतले मात्र तपाईँ र मेरो पाप चाहिँ क्षमा गरेको छ। अनि हाम्रो पाप क्षमा गर्नु चाहिँ हामीले के गर्नुपर्ने छ? पश्चाताप गरेर चाहिँ येशूमाथि विश्वास गर्नुपर्छ, अनि मात्रै तपाईँले गरेको पाप अनि मात्रै क्षमा हुनेछ भनेर चाहिँ वचनमा भनेको छ। हालेलुया। हुन्छ, म धेरै लामो भन्न चाहन्न, यति नै राख्न चाहन्छु आजको वचनलाई। साँच्चै नै तपाईँहरू पनि येशूमाथि विश्वास गर्नुहोस् अनि पश्चाताप गर्नुहोस्। जबसम्म तपाईँ पश्चाताप गर्नुहुन्न, येशूमाथि विश्वास गर्नुहुन्न भने तपाईँले गरेको पाप क्षमा हुन सक्दैन भनेर वचन लेखेको छ। यदि तपाईँले गरेको पापबाट क्षमा हुन चाहनुहुन्छ भने येशूमाथि विश्वास गर्नुहोस् अनि तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको जीवनमा आशिष आउनेछ। अनि तपाईँले मनन गर्नुहोस् कि साँच्ची नै मेरो निम्ति चाहिँ येशूले रगत बगाउनु भएछ, अरूको निम्ति होइन। यो कुरा बुझ्नु पर्यो कि मेरो निम्ति उहाँले चाहिँ होइन बहुमूल्य रगत बगाउनु भएछ, मेरो निम्ति भनेर तपाईँ हामीले चाहिँ बुझ्नु जरुरी छ। हालेलुया। र म आजको वचनलाई यहाँ हेरिराख्न चाहन्छु।